ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु म विवश बुढाथोकी। आज हामी चिनसँग नेपालले गरेका 13वटा बुँदाका सहमति के के हुन् यसको बारेमा तपाईको माझमा केही जानकारी दिने प्रयास गरिराखेको छु। यसले गर्दा भारतमा निकै खल्ली बल्ली मचिएको छ र भारतीय मिडियाहरू फेरि एकपटक नेपाल र चीन विरुद्ध खनिन थालेका छन्। जुन रहेको छ पारवहन सन्धि। चिनसँग भएको पारवहन सन्धिका 13 बुँदाहरू के के हुन् त यसको बारेमा थोरै चर्चा गरौँ है त। चिनसँगको पारवहन सम्झौता कार्यान्वयनको लागि बनेको कार्यविधिले तेस्रो मुलुकबाट आयात हुने सामान चीनका बन्दरगाह र बाटो प्रयोग गर्दै ल्याउन पाउने अधिकारीहरूले बताएका छन्। नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा करिब 5.5 वर्षअघि चीन भ्रमणका बेला पारवहन सम्झौता गरेका थिए, जसको कार्यान्वयनको लागि नेपाल र चीनका अधिकारीहरू प्रोटोकल कार्यविधिमा अहिले सहमत भएका छन्। उक्त कार्यविधिको मस्यौदालाई सम्बन्धित मुलुकका मन्त्री परिषदले पारित गरेर एकअर्का बीच सूचना अर्थात् नोट आदान प्रदान गरेपछि त्यो कार्यान्वयनमा आउने अधिकारीहरूले बताएका छन्। यो कार्यविधि कार्यान्वयनमा आएपछि तेस्रो मुलुकबाट आयात हुने सामान चीनका बन्दरगाह र बाटो प्रयोग गर्दै ल्याउन पाइनेछ भने चीनको बाटोबाट तेस्रो मुलुक नेपाली सामान निर्यात गर्न समेत पाइनेछ। यसअघि भारत र बङ्गलादेशबाट मात्र नेपालले यस्तो सम्झौता गरेको थियो। बङ्गलादेशसँग पारवहन सम्झौता भएपछि त्यहाँबाट सामान आयात गर्दा समेत भारतकै बाटो ल्याउनु पर्ने अवस्था रहेकाले चीनसँगको पारवहन सम्झौतालाई रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको छ। अब हामी चर्चा गर्दैछौँ चीनसँग भएका पारवहन सन्धिका विभिन्न बुँदाहरूको बारेमा। के के बुँदामा चीनसँग पारवहन सन्धि भएको छ त? नम्बर 1 मा रहेको छ नेपालले चीनको भूमि हुँदै जापान र कोरिया सहित तेस्रो मुलुकबाट वस्तु आयात र निर्यात गर्न पाउने। नम्बर 2 मा रहेको छ नेपालले तेस्रो मुलुकसँग पारवहनका लागि चीनको बाटो प्रयोग गर्न पाउने। नम्बर 3 मा रहेको छ नेपालले चीनका सबै खुल्ला सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 4 मा रहेको छ हाललाई भने तियानजेन, सेन्जेन, ल्याङयुङगाङ र झ्याङजियाङ गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 5 मा रहेको छ नेपालले चीनका सबै सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 6 मा रहेको छ हाललाई भने लान्जाओ, लासा र सिगात्सियो सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 7 मा रहेको छ नेपालतर्फका रसुवा, कोदारी, किमाङथाङका, नेचुङ, यारी र ओलाङचुङ गोला गरी 6वटा नाका मार्फत ढुवानी गर्न सक्ने। नम्बर 8 मा रहेको छ नेपालमा दर्ता भएका ढुवानीका साधन सिगात्सेसम्म जान पाउने। नम्बर 9 मा रहेको छ चिनिया बन्दरगाहबाट सबैभन्दा किफायती मार्ग प्रयोग गरेर कार्गो ढुवानी गर्न सकिने। नम्बर 10 मा रहेको छ नेपालले चीनका रेल बन्दरगाह, आन्तरिक जलमार्ग वा अन्य यातायातका माध्यम प्रयोग गर्न सक्ने। नम्बर 11 मा रहेको छ नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका उपमन्त्री स्तरीय एउटा संयुक्त परामर्श संयन्त्र बनाइने। नम्बर 12 मा रहेको छ यस्तो संयन्त्रले पारवहन यातायात सम्झौताको प्रोटोकलको कार्यान्वयन अवस्थाबारे पुनरावलोकन गर्ने। र नम्बर 13 मा रहेको छ नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका महानिर्देशक स्तरमा प्राविधिक विषयमा वार्ता गर्न एउटा संयुक्त परामर्श उपसमिति बनाइने। दर्शकवृन्द, यी त थिए चिनसँग पारवहन सन्धिमा नेपालले गरेका सम्झौताहरू र यी सम्झौताका 13वटा बुँदाहरू तपाईको माझमा हामीले पढेर जानकारी गरायौँ। दर्शकवृन्द, अब भने हामी भारतसँगको परनिर्भरतालाई हटाउँदै अथवा भारतसँगको परनिर्भरतालाई तोड्दै चिनसँग पनि पारवहन सन्धि गरिसकेर चिनसँग हरेक सामग्रीहरू हामीले नेपाल भित्र्याउन पाउनेछौँ कुनै अवरोध बिनै। चिनसँग मात्र होइन, चिन बाहेक अन्य तेस्रा मुलुकहरूबाट पनि हामीले सामानहरू नेपाल भित्र्याउन पाउनेछौँ। यो नेपाल र नेपाली जनताको लागि निकै सुखद परिणाम रहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हाम्रो च्यानललाई साथ दिन नभुल्नुहोला। यो भिडियोलाई सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउन पनि नभुल्नुहोला।
तपाईको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को बसाइमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।